हो, कहिलेकाहीँ कुनै ठुलो आन्दोलनमा नचाहेर पनि दुर्घटना हुन्छ, त्यो हामीले पनि भोग्या हो। तर यो त्यस्तो होइन, यो चाहिनेभन्दा बढी बल प्रयोग गरेको एकैचोटि छ्याट्टै त्यो प्रवेश गरिसकेपछि आत्तिएको देखियो प्रहरी फोर्स र उसले यसरी अन्धाधुन्द गोली चलायो। एकै दिनमा यत्रो मान्छे मरेको त कहिले पनि छैन। नेपाल प्रहरी मात्रै मरेको देखियो, नेपाल प्रहरीले मात्रै फायर ओपन गरेको देखियो, नेपाल प्रहरीका मात्रै पोस्टहरू जले, नेपाल प्रहरीको मात्रै कपडा लुटियो, सारा डिमोरलाइज गरियो। आन्तरिक सुरक्षाको अन्तिम अस्त्र नेपाली सेनाले सम्पूर्ण विध्वंस हेरेर बस्यो। त्यो गोली हान्ने ट्रेनिङ छैन, ट्रेनिङ नभए हुनाले जब फायर ओपन हुन्छ विध्वंस नै हुन्छ। त्यसमा 10 तारिकको घुसपैठ भयो, त्यहाँ कुनै जेनजी थिएन, आगो लाउने जेनजी थिएन। कस्ता कस्ता अनुहारको तपाईँहरूले नै खिच्नु भएको छ, कस्ता कस्ता मान्छे आए, सम्पूर्ण निस्वार्थी आए, कोही आफ्ना फाइल जलाउन आए, यही मौका हो सिंहदरबार जलाइदिने कोही आए, यो सम्पूर्ण विध्वंस भएर जिरोमा गयो भने आफ्नो सत्ता आउला भन्ने आए। छिमेकीसँग रिस उठ्यो, छिमेकीको घर जलाइदिए हो। त्यो कुनै जेनजी हुन्छ त्यस्तो? नेपाल प्रहरीले कसरी सुरक्षा दिएर चाहिँ चुनाव गर्न हुनुहुन्छ? यस्तो प्रहरीले सुरक्षा दिन सक्छ?
नमस्कार। भदौ 23 गते जेनजी आन्दोलनको क्रममा नयाँ बानेश्वरमा एकै दिन प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो र 100 भन्दा धेरै घाइते भए। अघिल्लो दिन त्यस्तो घटना भइसकेपछि त्यसको आक्रोश स्वरूप पछिल्लो दिन भएको प्रदर्शनमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रहरी कार्यालयहरू, राजनीतिक दलको पार्टी कार्यालय, नेताहरूको घरहरू र निजी सम्पत्तिमा पनि व्यापक तोडफोड र आगजनी भयो। यो सबै घटनाको कारक चाहिँ अघिल्लो दिन प्रहरीले गरेको अत्याधिक बल प्रयोगलाई मानिएको छ र शान्तिपूर्ण आन्दोलनमा प्रहरीले यति धेरै बल प्रयोग गरेको सायद यो नेपालकै पहिलो घटना हो पनि भनेका छन् मान्छेहरूले। आज यसै विषयमा त्यो दिन नेपाल प्रहरी र गृह प्रशासनले गरेको काम चाहिँ कस्तो थियो भन्ने विषयमा गृह प्रशासनमा लामो अनुभव लिनुभएका प्रमुख जिल्ला अधिकारी, त्यसपछि गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख र गृह सचिव समेत हुनुभएका उमेश प्रसाद मैनाली सर हामीसँग हुनुहुन्छ। आज हामी भदौ 23 को र भदौ 24 गतेको घटनाको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। उमेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
भदौ 23 गते बानेश्वरमा जुन घटना भयो, 2-3 घन्टाको बिचमा प्रहरीको गोली लागेर 19-20 जनाले त्यहीँ मृत्युवरण गर्नुभयो भने 100 भन्दा धेरै घाइते हुनुभयो। यो घटनालाई सरले कसरी हेर्नु भएको छ?
बडो दुःखद घटना भयो। मैले यो सबै प्रत्यक्ष त्यहाँ सहभागी हुने कुरो भएन, तर मैले मिडियाहरूमा हेरिरहेकै हो त्यो दिनको घटना पनि। भयो के भने गृह प्रशासनले र गृह प्रशासन मातहतका संयन्त्रहरूले प्रिकसन, एउटा पूर्व सावधानी लिएको देखिएन। या त उनीहरूसँग सूचना थिएन वा उहाँहरूसँग क्षमता थिएन। क्षमता थिएन भनौँ भने यही संयन्त्र हो, ठुल्ठुला आन्दोलनहरूमा पनि कन्टेन गर्ने, अरू केही नगरे पनि त्यसलाई ठुलो तोडफोड, ठुलो विध्वंसमा लान नदिने काम त यही संयन्त्रले गरिरहेकै हो यसपछि पनि। र त्यो दिन के भयो, किन यस्तो भयो, मलाई पनि आश्चर्य लाग्छ। गृह प्रशासनमा हामी काम गरेको कारणले विभिन्न ठुल्ठुला यस्तै ठुल्ठुला घटनाहरू यति ठुलो स्केलको नभए पनि माओवादी सशस्त्र द्वन्द्वको बेला, त्यसपछि मधेस आन्दोलन 1 र 2, पहिलो मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलनमा मै गृह सचिव थिएँ। त्यो बेलामा हामीले भोगेका घटनाहरू हेर्दा मलाई लाग्छ गृह प्रशासनको तयारी बिल्कुलै पुगेन, बिल्कुलै पुगेन। दुःख लाग्ला साथीहरूलाई, किनभने यो उहाँहरूले हलुका रूपमा लिनु, अनुमति लिन गयो जेनजीका केटाहरू 200-400 आउलान्, 1-2 हजार आउलान्, तर उहाँहरूलाई यसको तयारी होला, यसको यो सम्मको घटना घट्न सक्छ भन्ने हाम्रो सूचनाहरू, विशेष त इन्टेलिजेन्स रिपोर्टहरू देखिएन। त्यो भएको भए त गर्थ्यो होला नि। त्यस कारणले गर्दा यहाँको त्यो इन्टेलिजेन्स संयन्त्र पनि फेल खाएको देखियो र गृह प्रशासन कमजोर साबित भयो। किन कमजोर साबित भयो भने अहिलेको हामी एउटा उखान छ, कस्तो छ भने जहिले पनि सेक्युरिटी फोर्सेस र अझ कर्मचारी तन्त्र पनि पुरानो युद्ध लड्न तयार भएको सेना जस्तो हुनु हुँदैन, नयाँ युद्ध लड्न तयार भएको सेना हुनुपर्छ। त्यसलाई उनीहरूले फर्मुलामा भन्छ, अनुमान गर्न नसकेको, पूर्वानुमान गर्न नसक्ने अवस्थाको लागि पनि तयार राख्ने, अनि सर्भिङ बियोन्ड the predictable, त्यो तयारी जहिले पनि हुनुपर्छ।
कहिले पनि हल्का रूपमा हेर्नु भएन, यसपछि यो, यसपछि यो, यो स्टेप, यो स्टेप, सबै चिज तयारी हुनुपर्छ, सुरक्षा योजना हुनुपर्छ। यो केही बनाइएको देखिएन। सामान्यतया हामीले हेर्दा के देखियो भने यस्ता आन्दोलनहरूमा हुने ब्यारिकेडहरू ठाउँ ठाउँ राख्ने, त्यसलाई ब्याक फोर्सको रूपमा 2-3 लेयर सेक्युरिटी फोर्सहरू राख्ने देख्दै देखिएन। एउटा सामान्य चाहिँ नि ब्यारिकेड थियो, त्यो त त्यसलाई तोड्न छैन केही पनि होइन, स्टेप बाई स्टेप राख्ने। त्यसपछि सशस्त्र के अरे नेपाल प्रहरी, नेपाली प्रहरीको घेरा तोड्न लाग्यो भने सशस्त्र प्रहरी ब्याकमा यसरी जानुपर्नेमा त्यो केही देखिएन। दुःखको कुरो गर्ने मैले होइन। अब हो, कहिलेकाहीँ कहिले ठुलो आन्दोलनमा नचाहेर पनि दुर्घटना हुन्छ, त्यो हामीले पनि भोग्या हो। नचाहेर कसैको इन्टेन्सनै थिएन त दुर्घटना हुन्छ, त्यो परिस्थिति त्यस्तो आउँछ कहिलेकाहीँ। तर यो त्यस्तो होइन, यो चाहिनेभन्दा बढी बल प्रयोग गरेको थियो एकैचोटि। के भयो त भने उहाँले अनुमान नगरेको एउटा ग्रुप अन्तबाट आयो, त्यसले के गर्यो, त्यो भित्र प्रवेश गर्यो संसदभित्र, संसद चलिरहेको, संसदमा समितिहरूको बैठक चलिरहेको थियो होइन।
विध्वंस गर्न थाल्यो। त्यो दिन
त्यसको त्यो भाइटल इन्स्टलेसनमा सेक्युरिटीमा बसेका, पोस्टमा बसेकाहरूमा पोस्टमै चढे। त्यो केहीले हतियारले वाल नै फोड्न लागे, छन चाहिँ त्यो उग्र नै थियो। तर मेरो अझ पनि अनुमान के भने त्यस्ता खालका सुरक्षाका प्रबन्धहरू गरेको भए त्यो लेभलमा पुगिँदैन थियो। त्यो लेभलमा अलिअलि त अब बाहिरै हाहो हुन्थ्यो, अलिअलि घाइते हुन्थे, सिद्धिन्थ्यो होइन, लाठीचार्ज हुन्थ्यो, के हुन्थ्यो, स्टेप बाई स्टेप होइन, फोर आउट। तर छ्याट्टै त्यो प्रवेश गरिसकेपछि आत्तिएको देखियो प्रहरी फोर्स, र उसले यसरी अन्धाधुन्द गोली चलायो। एकै दिनमा यत्रो मान्छे मरेको त कहिले पनि छैन नि, कहिले पनि छैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो तयारी पुगेन, इन्टेलिजेन्सको रिपोर्ट उभो, उहाँहरूको सेक्युरिटी प्लान नै देखिएन, एकैचोटि आत्तिएर फायर ओपन गरेर देखियो। त्यो हुँदा त मान्छे आत्तिएको बेलामा प्यानिक भएपछि जे पनि हुन्छ। तपाईँहरूले देख्नुभयो होला, कोही चाहिँ गोली हानिसकेपछि कोही महिला प्रहरी नै रुँदैछ, मान्छे ढल्या देखेर, मान्छे त करुणा त हुन्छ नि मान्छेमा। यो लेभलको ऊ थियो। अनि अर्को एउटा आश्चर्यको घटना योपल्ट देखिएको थियो त, मैले एउटा लेखमा भने पनि छु, पुनर्परिभाषित गरोस् है उसले, गृह प्रशासनले। अब चाहिँ यो सोच्नुपर्ने बेला आयो। मैले अहिलेसम्म नभएका घटनाहरू देखियो। अहिलेसम्म नभएको घटना भने यस्तो आन्दोलनमा र नेपाल प्रहरी फेल हुन्छ, सशस्त्र एक्सनमा आउनु पनि बिल्कुल आएन, जिरो। सशस्त्रले काहीँ लाठी चलाएर देख्यो त, काहीँ गोली चलाएर देख्यो त? नो। के गरेको? किन समन्वय भएन? समन्वय गर्ने काम त गृहको हो नि, होइन? यस्तै दुर्घटना म हुँदाखेरि एकचोटि भएको थियो, मलाई त्यो सम्झना भयो, यो त बिल्कुलै निष्क्रिय भयो योपल्ट यो फोर्स, सशस्त्र प्रहरी र नेपाली सेना। नेपाली सेनाका केही कम्प्लिकेसन थियो होला तत्काल मोबिलाइज हुन, तर सशस्त्र प्रहरीको थिएन, गृह सचिवको आदेशमै चल्छ। अनि किन त्यहाँ भएको सशस्त्र अथवा सशस्त्रले राखिएन अथवा सशस्त्रले एक्सन लिएन, कहीँ पनि ल्याए देखिएन। सेना र प्रहरीले। नेपाल प्रहरी मात्रै मरेको देखियो, नेपाल प्रहरीले मात्रै फायर ओपन गरेको देखियो, नेपाल प्रहरीका मात्रै पोस्टहरू जले, नेपाल प्रहरीको मात्रै कपडा लुटियो, सारा डिमोरलाइज गरियो। त्यसैले गर्दा यो राम्रो भएन र यो सुरक्षाको हाम्रो कमजोरी त्यहीँ थियो। मलाई एउटा मैले घटना भन्न आएँ, म नेपालगञ्जको दङ्गामा म नै गृह सचिव थिएँ, म संसदको एउटा समितिमा थिएँ, प्रमुख जिल्ला अधिकारी त्यो बेलाको म चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो तिलकराम शर्मा, पछि रक्षा सचिव हुनुभयो। उहाँले मलाई टेलिफोन गरेर भन्नु, सर यस्तो यस्तो घटना गरेर मैले तुरुन्तै कर्फ्यू लाउनुहोस्, यो साम्प्रदायिक दङ्गामा रूपान्तरण भयो भने तपाईँ थाम्न सक्नुहुन्न, अहिले जे हुनुपर्छ गर्नुहोस्, होइन, सामान्य क्याजुअलिटी भए हुन्छ भनेपछि कर्फ्यू 11:30 बजे लगाइसकेपछि विध्वंस भयो, पुरै नेपालगञ्ज बल्यो, साम्प्रदायिक दङ्गा भयो हिन्दू र मुस्लिमको बिचमा, मधेसी र पहाडिया मूलको बिचमा। किन त्यसो भयो त भन्दाखेरि सिड्युल एउटा आदेश थियो प्रहरीको, त्यो एसपीभन्दा माथिको, उसले त एसपी र सिड्युलले त एसपीलाई दिने हो नि, एसएसपीले अर्को आदेश दियो, कन्फ्लिक्ट भयो अनि सिद्धियो। सिड्युलले एक्सन गर्नु, तुरन्त कन्ट्रोल गर्नु भने उसले नगर्नु भने। अब यस्तो दुःखद घटनामा आफैले भयो। त्यसै भोलिपल्ट गृह सचिव मन्त्री म हामी हेर्न गयौँ, हेर्न गएपछि यो त भएन, के भयो भने थाहा भयो हामीले, हाम्रो आफ्नै आफैले रियलाइज गर्नु यो ठिक भएन, यो ठिक भएन। त्यसपछि हामीले सक्ने आफ्नै किसिमको प्रबन्धहरू गऱ्यौँ। अहिलेकोमा पनि त्यो भएको छ। यो सशस्त्र प्रहरी र नेपाल प्रहरीको बिचमा हाम्रो गृह मातहतका दुईटा निकायमा पनि समन्वय नहुनु दुःखद कुरो हो। यसरी त ठुल्ठुलो आन्दोलन कहिले पनि नियन्त्रण हुँदैन। तेस्रो कुरो, आन्तरिक सुरक्षाको अन्तिम अस्त्र नेपाली सेनाले सम्पूर्ण विध्वंस हेरेर बस्यो। एउटा के हुन्छ त भनेर भने जहाँ उसैको जिम्मामा छ त्यो त हेर्नु पऱ्यो नि। अहिले के अरे उनीहरूको हेडक्वार्टरमा हान्न गयो भने चुप लाएर बस्छ, तर आफ्नो परमाधिपति बसेको राष्ट्रपति भवन पनि सुरक्षा गरेन हो। जबकि त्यो राष्ट्रपति भवनका राष्ट्रपति चढ्ने गाडीहरू आर्मीले नै लगेर हेडक्वार्टरमा राखेको छ, जल्छ भने थाहा पाएर, थाहा छ उनीहरूलाई यस्तो गर्छ भन्ने होइन, राष्ट्रपतिको गाडी समेत जल्ला भनेर, तर अरू सबै भवन केही छैन, सारा चिज जल्यो। यो गर्न खोजिया के हो? किन सुरक्षा संयन्त्र बिचमै यसरी समन्वय छैन? किन सरकारको काम हो नि यो, सरकारको भनौँ न प्रधानमन्त्रीको काम हो तिनवटा अङ्गलाई समन्वय गराउने, गृहको काम हो मातहतका दुईवटा निकायलाई समन्वय गर्ने, होइन? त्यो त भएन। इन्टेलिजेन्स प्रधानमन्त्री मातहत लगाएको थियो, किन लगायो हो? त्यो गृहको थियो, गृहमा तत्काल फर्स्ट ह्यान्ड रिपोर्ट आउँथ्यो। अब अहिले प्रधानमन्त्री मार्फत जानुपर्ने हो, के गरी हो थाहा छैन। यो सुरक्षा भत्ताभुङ्ग भयो नेपालमा। कस्तोसम्म अवस्था आयो भने हामी त पुलिस स्टेट भन्छौँ नि, पहिलो स्टेप पात्नलाई पुलिस राज्य हो, शान्ति सुरक्षा, जीवधनको सुरक्षा, त्यो नै भएन होइन। मानिसले चोर समातेर राखेको छ, जेलबाट भागेर चोर आएछ, एउटा घरमा चोर्न गएको छ अपराधी, पब्लिकले समातेर पुलिस खोज्दा पुलिस छैन, पुलिस डिमोरलाइज छ, बस्ने ठाउँ पनि छैन, कहाँ हो पुलिस आउँदैन। यो भनेको स्टेट फेलर हो। त्यस्तो अवस्था करिब करिब हामीले भोग्यौँ, बिस्तारो सम्हालेला। मैले दुःखद कुरो भन्दैछु। त्यसैले गर्दाखेरि गृहको कुरो भन्नुभयो, गृहले दुई तिनवटा कुरामा मिस्टेक गर्यो। पहिलो कुरो पूर्व तयारी पुगेन। पूर्व तयारी कस्तो हुनुपर्छ भने मैले भने सर्भिङ बियोन्ड प्रेडिक्टेबल, हामीले अनुमान नगरेको लागि पनि तयारी हुनुपर्छ सुरक्षाको। यो सम्म अवस्था भने यस्तो हुन्छ, यो तयारी त बस्नु पऱ्यो नि। अब तत्काल मोबिलाइज हुने गरी त राख्नु पऱ्यो नि, अनि लेयरहरू राख्नु त्यो भएन। इन्टेलिजेन्स करिब करिब फेल नै देखियो होइन। इन्टेलिजेन्स त अब अहिले त अब त्यो गृहलाई भन्नु भएन, प्रधानमन्त्रीलाई भन्नु पऱ्यो, गृहको मातहतको यता ल्याइरहेछन् होइन, ल्याउनु नहुने थियो। त्यसैले गर्दा त्यो भयो। र आदेश भाइटल इन्स्टलेसनमा तोडफोड भयो भने मात्रै बल प्रयोग गर्नुमा सिडिओले दिएको देखिन्छ, बाहिर आएअनुसार थाहा छैन, पत्र नहेरी छानबिनले हेर्ला होइन। भाइटल इन्स्टलेसनमा तोडफोड गरेर हान्या हो भन्ने पुलिसको भनाइ हुन्छ, तर त्यो स्केलमा हान भन त जथाभावी हान त भनेको छैन कसैले पनि, भने होला त कसैले।
हाम्रोमा गोली चलाउने स्टेजसम्म चाहिँ कसरी पुग्छ यस्तो आन्दोलनहरूमा, कसले त्यहाँ?
होइन, यसो त्यो मैले भने नि, त्यो पहिलेका त्योभन्दा पहिलेका स्टेपहरू कमजोर भयो भने गोली हान्ने स्टेजमा पुग्छ। मैले भने अचानक भयो नि त्यो। बानेश्वरको यहाँनिर राखेको एउटा बिजुली बजारनिर राखेको ब्यारिकेड ठेलेर मासले जेनजीले त्यो उ गरिसकेपछि त्यो गएर त्यहाँ तोड्न सकेका होइन भने अर्को ग्रुप आयो त अर्कोपट्ट, त्यो अर्को ग्रुप पश्चिमतिर कताबाट आयो, उत्तरतिरबाट, त्यो ग्रुप स्वाटै प्रवेश गर्यो। अब त्यहाँ केही पनि छैन, त्यहाँ पनि त दुई तिन ठाउँ ब्यारिकेड यहाँ नभए यहाँ रोक्ने यहाँ हुनु परेन। त्यसैले त्यस्तो अवस्थामा गोली हान्ने अवस्था पुग्छ। एकैचोटि प्यानिक भन्छ नि, के गर्ने के नगर्ने होइन। त्यहाँको इन्चार्ज हुन्छ एउटा सामान्य जुनियर अफिसर, हेर्नुहोस् उसको मगजले त्यतिखेर के गरेर सोचिया हुन्छ, यता यता सांसद जोगाउँ कि भवन जोगाउँ कि गोली हानु कि नहानु, माथि गयो आफ्नै पोस्ट कब्जा गरिसक्यो, गन खोजिसक्यो, के गर्ने हो? त्यो बेला उसले अन्धाधुन्द फायर ओपन गर्ने आदेश दिन्छ। आदेश भन्न साथ अब तपाईँको त्यो छ। हाम्रो नेपाल प्रहरीमा अर्को गल्ती देखिएको, यो बार बार दोहोरिरहेको छ, त्यो फेरि पनि भन्नुपर्ने हुन्छ। त्यो गोली हान्ने ट्रेनिङ छैन। ट्रेनिङ नभए हुनाले जब फायर ओपन हुन्छ विध्वंस नै हुन्छ र अनुभवै छैन, गोली हान्नै पा हुँदैनन्, गन नै राम्रो दिया हुँदैन होइन। किनभने त्यो राम्रो खालका अलि चाहिँ गनहरू दिनु लाग्यो भने आर्मीले विरोध गर्छ, यो किन्न पाइएन, यसलाई त पुलिसलाई त वान सर्ट हान्ने मात्रै दिनुपर्छ, राइफल जस्ता यस्ता यी सर्ट गन जस्ता होइन, एसएलआर जस्तो कहाँ चाहिँ हाई पावरको गन दिनुहुन्छ, किन्नै भएन, उसको अनुमति चाहिन्छ, किन्नै दिएन। हाम्रो पालामा पनि केही किन्न खोजिहाल्यो। त्यसैले गर्दाखेरि तालिम पनि छैन प्रहरीलाई। यी सम्पूर्ण चिजको कमी कमजोरी अब यस्तो विध्वंसमा परिणत भयो। पूर्व योजना नहुनु, हलुका रूपमा लिनु होइन, फिल्डको म्यानेजमेन्ट छ नि त्यो ब्यारिकेडहरू राख्नेदेखि लिएर लेयर लेयरमा सेक्युरिटीले रोक्ने त्यो चिज नहुनु, अनि दुई दुई निकायको बिचमा समन्वय नहुनु, सशस्त्र नेपाल प्रहरीको बिना यसै कारण यस्तो दुर्घटना।
अब
सर अब यसमा जस्तो छ नि, हाम्रो त अघिल्लो सामुन्नेमै एउटा के छ भने तिनकुनेको घटना छ, जो चाहिँ प्रहरीले खासमा हामीले कहाँ कहाँ गल्ती गर्ने रहेछौँ भन्ने कुरा थाहा पाउने एउटा अवसर मेबी थियो होला, किनभने त्यहाँ पनि एउटा ठुलो घटना भयो र गृह प्रशासनले निकै आलोचना पनि खेप्नु पर्यो हो त्यो घटनाको सन्दर्भमा पनि। र यो जेनजी आन्दोलन सुरु हुँदै गर्दा सामाजिक सञ्जालमा जसरी यसको प्रचारहरू भएको थियो, जसरी मान्छे आउँछन् भन्ने थियो, त्यसमा तपाईँले अघि भन्नु पूर्वानुमान लाउन सकिएन, लगाएको जस्तो देखिएन भन्नुभयो। अब आन्दोलनकै हकमा पनि यो ठाउँ तोक्ने हकमा पनि कतै कतै सरकार चुकेको हो, कहाँ आन्दोलन गर्न दिने अथवा अनि त्यस पछाडिको रणनीति बनाउने त सरले भनिहाल्नुभयो, यो आन्दोलन गर्न दिने ठाउँ नै चयन गर्ने सन्दर्भमा पनि चुकेको हो। ठुलो प्रदर्शनहरू यसरी दिनु सहरको बिचमा
होइन, हामीहरूको यो ठुलो एकदमै ठुलो गल्ती भइरहेछ। तपाईँको हामीले जब पञ्चायत व्यवस्था थियो, निरङ्कुश थियो, एकतन्त्रीय सिस्टम थियो, निर्दलीय, त्यो बेला पनि भेन्टिलेसन गर्ने एउटा ठाउँ दिएको हुन्थ्यो, ओपन थिएटर होइन, झन्डै 50-60 हजार मान्छेसम्म अटाउँथ्यो। त्यहाँ हामी भाषण सुन्न जान्थ्यौँ, हामी नै हो सुन्न जाने। 36 सालमा हो, एक ठाउँ त दिएको थियो। अब अहिले तपाईँको कहाँ कहाँ छ त, कहीँ छ ठाउँ? तपाईँको मण्डलामा रे, मण्डलामा तपाईँको हजारजना मान्छे अटाउँदैन। अब मण्डलामा जम्मा भएर के गर्नु? अनि त्यो कहाँ जान्छ? जहाँ चाहिँ सेन्सिटिभ एरिया, त्यसको नजिक सिंहदरबार, त्यसको नजिक ऊ चाहिँ संसद भवन, एकैछिन त्यहाँ विस्फोट हुन्छ।
हामीले खुला मञ्च त ताला लगाएर राखेका छौँ।
हो, त्यही त भनेको मैले, गल्ती भनेको त्यही हो क्या, यो साह्रै ठुलो गल्ती भयो। अब हामीले जानेनौँ, हाम्रो यत्रो गभर्मेन्टको छ, अब महानगरपालिकाले पनि त्यहीँ ताल चलाउँछ, यो त उसले को पनि काम हो क्या। जस्तै लन्डनमा गयो भने के छ भने हामी त्यो हाइड पार्क सबैलाई बोल्नुको लागि छुट छ, त्यसको नजिकै बकिङहम प्यालेस छ रानीको, तर त्यो बगैँचाको बिचमा केन्जिङटन गार्डन भन्छ, त्यसको उसमा चाहिँ एउटा कर्नरमा हाइड पार्क छ, त्यहाँ सधैँ भाषण गरिरहन्छ, कोही पागल जस्तो लाग्छ, कोही के गर्छ, जथाभावी गाली गरेर सबै छुट छ त्यहाँ, जसले पनि त्यहाँ गएर भाषण गर्नु, जसले पनि प्रोसेसन निकाल्न पाउँछ। त्यो किन गरेको भने भेन्टिलेसन हो। मलाई पनि अहिले लाग्छ त्यो हाम्रो अस्तिको आन्दोलनमा पनि त्यस्तो प्रबन्ध अन्यत्र भए ती भाषण हुन्थ्यो, ती उफ्रिन्थे, ती घुम्थे होइन, त्यो टाढा हुन्थ्यो यतातिर आउनुलाई, त्यहाँ जम्मै निषेधित क्षेत्र भने त्यो क्रस गर्दै आउनुपर्ने हुन्थ्यो, अनि उतै सेलाउँथ्यो। अब दोस्रो कुरो यी केटाहरूले ल फोडे गइहाले होइन, सेक्युरिटीले अब भाइटल इन्स्टलेसन अब ठिकै छ, दुईवटामा तत्काल उसले निर्णय गर्नुपर्ने भयो, या म यिनीहरूलाई मारिदिउँ बा यिनीहरूले अलिअलि विध्वंस गरेर छोडिदिउँ भनेको भए भेन्टिलेसन कस्तो हुन्थ्यो भने त्यहाँ गएर त्यो संसद भवनका एउटा दुईवटा समितिमा एट्याक गर्थे होइन, तोडफोड यति हो, हो यति हो, त्यो कम क्षति हुन्थ्यो क्या।
तोडफोड गर्थे होला, आगो लगाउँथे होला बढीमा। हो,
अब के भने तरकारी भाइटल इन्स्टलेसन पनि हामीले जिम्मेदारी कसरी छोड्ने भन्दाखेरिमा के भइदियो त भने अनि झ्याप्पै धेरै मरे। त्यसको भोलिपल्ट घटना देखिहाल्नुभयो, त्यसको त्यत्रो मानिस मरिसकेपछि घाइते भएपछि भोलिपल्ट त्यसको असर स्वरूप जुन अभिभावक समेत निस्किए त्यसमा 10 थरीको घुसपैठ भयो, त्यहाँ कुनै जेनजी थिएन, आगो लाउने जेनजी थिएन, कस्ता कस्ता अनुहारको तपाईँहरूले नै खिच्नु भएको छ, कस्ता कस्ता मान्छे आए, सम्पूर्ण निस्वार्थी आए, कोही आफ्ना फाइल जलाउन आए, कोही तपाईँको चाहिँ नि यही मौका हो सिंहदरबार जलाइदियो भने कोही आए, यो सम्पूर्ण विध्वंस भएर जिरोमा गयो भने आफ्नो सत्ता आउला भन्ने आए होइन। पुरातन सत्ताका ऊहरूदेखि लिएर प्रतिगामी तत्त्वहरूदेखि लिएर होइन, त्यो त घटना सुनिहाल्नु भएको छ। झन्झनै राति राजा ल्याउने उसमा थिए, त्यसरी यी सम्पूर्ण तत्त्वहरू त्यहाँ घुस्यो र कहिल्यै नभएको क्षति भयो। तपाईँको 27 घन्टा 27 वर्षमा पनि पुरा नहुने क्षति भयो।
प्रधानमन्त्रीले चाहिँ नि यो घटनालाई कसरी भन्नुभएको छ भने 23 गतेको घटना चाहिँ प्रहरीले त्यति घातक हतियारहरू प्रयोग गरेकै थिएन, प्रहरीसँग त्यस्तो घातक हतियारहरू अटोमेटेड गनहरू पनि थिएन, यो चाहिँ बाहिरबाट कसैले आक्रमण गरे हो अथवा यो कसै गरी यो योजनाबद्ध ढङ्गबाट सुनियोजित ढङ्गबाट अरूले नै गरे हो भन्ने भाष्य बनाउन खोज्नु भएको छ पूर्व प्रधानमन्त्रीले, भनौँ न अहिलेको हकमा केपी शर्मा ओलीले। तपाईँलाई के लागिरहेछ सर? त्यो दिनको दृश्य त तपाईँले पनि अलमोस्ट धेरै ठाउँमा आएको हेर्नु भएको छ।
यसो ठिक भन्नु उहाँले आइरहेको छ, मलाई पनि आश्चर्य लागिरहेको छ, त्यसो हो भनेदेखि त यो धेरै सिरियस कुरो भयो। यो प्रहरी होइन अरू तत्त्वले फायर ओपन गरे हो भने त त्यो तत्काल छानबिन हुनु पऱ्यो। किन अहिलेको गभर्मेन्टले पनि चाँडो बनाइरहेको छैन, दुःखद कुरो कि अब सब प्रमाणहरू लोप हुन्छ। त्यहाँको खोकाहरू त्यो कभरहरूबाट परीक्षणबाट थाहा भइहाल्छ नेपाल प्रहरीमा भएको गन हो कि होइन।
नेपाल प्रहरीसँग अटोमेटिक गन नभए पनि सेमी अटोमेटिक गन त छ नि, एसएलआरहरू त छ नि, 20-30 राउन्ड जाने त छ नि, अटो लोडिङ गर्ने त छ नि। त्यसो भएको कारणले होइन, राइफल मात्रै छ भन्ने होइन, होइन। 303को चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब त्यो यस्तो पावरफुल छ कि छेड्यो भने लाइन बस्ने लाइन अरूलाई पनि छेडिदिन्छ, त्यो चाहिँ हो। तर यो त्यस्तो देखिएको थिएन, धेरैलाई गोली लाग्यो क्या, ब्रस्ट फायर जस्तो देखियो होइन, धेरैलाई गोली लाग्यो होइन। अब तपाईँको सयौँ सयौँ चाहिँ घाइते हुने एकै दिन, मर्ने त्यत्तिकै पहिलो दिनै 19 जना मरे होइन, अति घाइते अझ मर्दैछन् होइन। त्यसैले गर्दाखेरि मलाई त्यति विश्वास लाग्दैन, मलाई आफ्नो यो चाहिँ मेरो धारणा हो होइन। त्यो बाहिरकोले आएर फायर ओपन गर्यो भन्ने चाहिँ मलाई त्यति म दोस्रो दिनको भने म पनि कन्भिन्स छु। दोस्रो दिनको त्यहाँ जेनजीहरू होइनन्, बदमासहरू छिरिएका थिए। छिमेकीसँग रिस उठ्यो, छिमेकीको घर जलाइदिए हो। त्यो कुनै जेनजी हुन्छ त्यस्तो? कसैको कसैलाई रिस छ त्यसमा घुसेर आगो लगाइदिएका छन्। त्यहाँ राजावादी आएछन्, आगो लगाइदिएका छन्। त्यहाँ रासोपाका आछन्, त्यहाँका काङ्ग्रेसका समेत आछन् अर्को पछि होइन, संस्थापन इतरका। अब त्यहाँ चाहिँ माओवादीका आछन्, पूर्व लडाकु, त्यहाँ सबै पार्टीका छन्। यो आश्चर्य नै छ क्या, फ्रस्ट्रेटेड चाहिँ सबै छन्। अनि रिस उठ्याएकोलाई क्षति पुर्याएका छन्। आफ्नो फाइल छ विशेष आधारमा त्यो जलाइदिएका छन्। फाइल जानी जानी त्यहाँको स्टाइल भन्छ 1 नम्बरको चाहिँ फाइल खोइ भन्ने जलाउने बेला यस्तो गलत छ त्यो छिरो जेनजीलाई बदनाम गर्न होइन। त्यसैले गर्दा दोस्रो दिनको त म कन्भिन्स छु। पहिलो दिनमा पूर्व प्रधानमन्त्रीज्यूले जुन कुरो भन्नुभएको छ मलाई विश्वास लाग्दैन।
सर, हाम्रोमा चाहिँ ठुलो आन्दोलन भनेको चाहिँ 62-63 सालमा चाहिँ भयो। त्यो दिन चाहिँ 23 दिनसम्म यो अहिलेको भन्दा त धेरै मान्छे सडकमा आएका थिए। त्यो बेलामा पनि मानवीय क्षति चाहिँ यो हदको भएको थिएन। 19 दिनमा 23 जनाले ज्यान गुमाएका थिए होइन। त्यतिखेरको चाहिँ सुरक्षा संयन्त्रले कसरी काम गरेको थियो?
अब त्यो बेला यसो थियो, त्यो बेला अब आर्मी यहाँलाई थाहा होला, आर्मी कर्फ्यूमा आर्मी पुरै मोबिलाइज भएको थियो। हामी यहीँबाट निस्क्यो नानी निस्क्नु मलाई गाली गर्थ्यौँ यहीँ हिँड्दाखेरि पनि होइन थियो। त्यसै गरी आर्मी सक्रिय थियो। एउटा अहिले बिग्रिएको त्यही हो, मैले भने नि किन समन्वय भएन भन्छु नि मैले। अब कर्फ्यू चाहिँ इम्पोज गरेर भएको छैन हो, त्यो त रिङ रोडभित्र आउनेलाई पुरा कर्फ्यूले लगाएको थियो र भित्र पनि आर्मीहरू यो गल्ली गल्लीमा आएको थियो, आर्मी सक्रिय थियो। योपल्ट उसको निष्क्रियता देखियो, सबै ध्वंस भएपछि मात्रै राति 10 बजीतिर मात्रै लिएको छ भोलिपल्ट पनि होइन। त्यसैले यी आश्चर्य कुराहरू छन्। एउटा के हुन्छ भने अन्तिम सुरक्षा, आन्तरिक सुरक्षाको अन्तिम संस्था भनेको नेपाली सेना हो। नेपाली सेनासँग कमसेकम मान्छेलाई भय लाग्थ्यो कि यसले चाहिँ योसँग चाहिँ जिसिनु हुँदैन, त्यो पनि हरायो योपल्टदेखि। गएर जथाभावी गर्ने, त्यहीँ पनि गएर चाहिँ हेडक्वार्टर गएर जथाभावी भन्ने, ल हान्छ त भन्ने भन्दाखेरि एउटा त्यो भय सञ्चार भन्छौँ नि हामी, त्यो पनि नहुने अवस्था आयो। अब सोच्नुपर्ने कुरा आयो, आर्मीको भूमिका पुनर्परिभाषित गर्नुपर्ने, यो सशस्त्रको चाहिँ सुरक्षाको भूमिका पुनर्परिभाषित गर्नुपर्ने स्थिति आयो अबको सरकारलाई होइन। म चाहिँ अहिलेको उसलाई ठुलो चुनौती देख्छु अहिलेको गृहमन्त्रीलाई। अहिलेको गृहमन्त्रीलाई तपाईँको के भने यस्तो सुरक्षा अङ्ग लिएर उहाँ चुनाव गराउनुहुन्छ जहाँ चाहिँ तपाईँको मनोबल जिरो, नेपाल प्रहरीको मनोबल शून्य। नेपाल प्रहरीले कसरी सुरक्षा दिएर चाहिँ चुनाव गराउनुहुन्छ? यस्तो प्रहरीले सुरक्षा दिन सक्छ? अब तपाईँको चाहिँ डिमोरलाइज जहिले हुन्छ उनीहरूलाई नै एट्याक भएको छ। 46 साल भयो उनीहरूलाई ठेलागाडा मारेर हिँड्छ, घुमाउँछन्। 46 सालमा पनि हामी देखा हो, 36 साल पनि देखा हो। अब 62-63मा त म अब आफै छु होइन, त्यसो के कुरो गर्नु। त्यसैले गर्दाखेरि यी सबै दुर्घटनाहरूमा चाहिँ जे जति ठुल्ठुला आन्दोलन भए त्यो बेला सबभन्दा बढी डिमोरलाइज नेपाल प्रहरी। अहिले त उसको कपडा समेत अर्काले लाएर हिँड्छ, डिमोरलाइज बाटामा चाहिँ नि के अरे पुलिसको हाकिम भएर चाहिँ नि आन्दोलनकारीले लगाएर हिँड्छन्, हतियार लुटिएको छ। अब तपाईँहरू देख्नु होला केही केही ठाउँमा त त्यो ऊ ट्राफिकले आफ्नो ड्रेस नभएर त्यत्तिकै चप्पल लाएर पनि
बानेश्वर चोकमा नै त्यो
के गर्ने? योभन्दा डिमोरलाइज के हुन्छ उहाँलाई? त्यसको यो त्यति डिमोरलाइज फोर्सकोलाई मोरल उठाउनलाई के गर्नुहुन्छ अहिलेको मन्त्री? त्यो सबभन्दा ठुलो च्यालेन्ज। अनि फाल्गुनमै चुनाव छ हो, गाह्रो छैन। उहाँले त यस्तो मनोबल उठाउन सक्नु पर्यो, अहिलेसम्म भएका गल्ती सबै सच्याइदिनु पर्यो। अहिलेसम्म भएको गल्ती पुलिसलाई पोलिटिसाइज गरेको, अब गर्दैनौँ, अब हामी गर्दैनौँ भन्ने ग्यारेन्टी। पुलिसलाई नियम खेलाएर चाहिँ गरेको चाहिँ वृद्धि विकासमा गरेको यताउता हेराफेरी, त्यसलाई ऐनमा अध्यादेश मार्फत भए पनि ल्याएर ऐन, प्रहरी ऐन नै संशोधन गरेर ऐनमै राखिदिने उसका वृद्धि विकासका कुराहरू अहिले नियमावलीमा छ। यी चिजहरू गर्ने र उहाँहरूको चाहिँ तत्काल चाहिँ मिनिमम सेल्टरहरू उहरू लत्ता कपडा हात हतियार सबै व्यवस्थापन गरिदिने, यी सबै चिज गरेर तपाईँहरूको काममा अब राजनीतिक हस्तक्षेप हुँदैन। तपाईँहरूकोले गर्ने अनुसन्धानमा ओभरअल शान्ति सुरक्षामा त प्रधानमन्त्री र गृहमन्त्रीको चासो हुन्छ, एकाउन्टेबल बनाउनै पर्छ पुलिसले। किन शान्ति सुरक्षा भएन? त्यसमा त को, त्यसमा त उसको आदेश जानुभयो। तर क्रिमिनल इन्भेस्टिगेसनमा राजनीतिक हस्तक्षेप भएपछि उनीहरू डिमोरलाइज हुन्छ। एउटा अपराधी समातिएको छ, त्यसमा पनि राजनीति गर भन्ने नगर भन्ने, फलानालाई गर फलाना छोडिदिए हो। त्यो गर्दाखेरि सक्षम संस्था पनि निष्क्रिय भएन हो, होइन? त्यसैले गर्दा यी चिजहरू गरेर उसको मनोबल हामी कुनै हालतमा तपाईँलाई हस्तक्षेप गरेनौँ। क्रिमिनल इन्भेस्टिगेसन भनेको अदालत र पुलिसको समन्वयमा हुने काम हो, उताबाट म्याथ थप गरेर ल्याउने के। त्यस कारण त्यसमा राजनीतिक हस्तक्षेप बिल्कुल शून्य हुनुपर्छ। यी कुराहरू ग्यारेन्टी गरिदियो भने अहिलेको गृहमन्त्रीज्यूले अनि बिस्तारै उनीहरूको मनोबल उठ्छ।
सो त्यो दिनमा छ नि तपाईँले भन्नुभयो जस्तो अब 23 गतेको हकमा चाहिँ अब त्यहाँ चाहिँ प्रहरी नै परिचालित थियो, प्रहरीकै फोर्सबाट जे भयो। यो 24 गतेको हकमा चाहिँ सशस्त्र प्रहरी फ्रन्टमा आउन पर्ने अथवा नेपाल प्रहरीको ब्याकमा हुन पर्ने सशस्त्र प्रहरी किन देखिएन भन्ने प्रश्नमा चाहिँ तपाईँलाई चाहिँ के लागिरहेछ? त्यो समन्वय अभाव मात्रै हो कि अरू केही इन्टेन्सन पनि छ?
समन्वयको अभाव, किनभने सशस्त्र प्रहरी मोबिलाइज गर्ने चाहिँ अलि नेपाल प्रहरीको पनि अलिक फरक व्यवस्था छ। त्यो चाहिँ एउटा विशेष श्रेणीकोले मात्रै गर्न सक्छ भने गृह सचिवको आदेश, गृह सचिवले एकचोटि आदेश दिनुहुन्छ, दिइहाल्छ। गृह सचिव त्यहीँ त थिएन। अरू अरू आन्दोलनमा आइजिपीहरू गृह सचिव हामी नै गर्थ्यौँ त। एउटा सानो आन्दोलन हुन लागे पनि हामी कन्ट्रोल रुम बनाएर बस्थ्यौँ गृह मन्त्रालयमा, गृहमन्त्रीको सचिवको कोठा, गृह सचिवको कोठामा आइजिपीहरू गुज्छ खोइ योपल्ट अनि ध्वस्त हुँदैन होइन। त्यो एउटा उस समेत पनि कन्ट्रोल ऊ पनि बसेन क्या, बनाइएन। त्यहाँ बसेर पो आदेश दिने हो सबै सँगै बसेर, गृह सचिव त्यहीँ छ, आइजिपी त्यहीँ छ होइन। यसरी गर्नुपर्ने ठाउँमा अब पहिलो दिनको उसमा समितिमै थिए होइन, गृह सचिव, गृहमन्त्री, आइजिपी होइन, विध्वंस भइसकेपछि के गर्नु? त्यसैले गर्दाखेरि दोस्रो दिन त यिनीहरूको होसै केही भएन, त्यो गर्न नै छोडिहाल्यो, जम्मै सुलत्तु छोडिहाल्यो। त्यसले गर्दा धेरै कमी कमजोरी छन्, उनीहरूले समीक्षा गरिरह होला नि, थाहा छैन होइन। मलाई त लाग्छ अब उहाँहरूले त्यसलाई करेक्सन गर्नु होला, नत्र यो त गृह प्रशासन त डिफङ भयो।
सेनाको हकमा चाहिँ अब मान्छेले कर्फ्यू लागेपछि सेना आउँछ, अघिल्लो दिन नै 12:30 1 बजे चाहिँ कर्फ्यू लागिसकेको छ र अब सेना पनि रोडमा आउँछ भन्ने थियो, तर 4 बजेतिर मात्रै सेनाको एक दुईवटा ट्याङ्करहरू र सेनाहरू बानेश्वरमा देखिए, त्यसबाहेक सेना कतै पनि उपस्थितिका हिसाबले कतै पनि देखिएन। त्यस पछाडि भोलिपल्ट जे भयो त्यस देखिहाल्यो। त्यसमा पनि सेनाको भूमिकामाथि तपाईँले अघि पनि भन्नुभयो कता कति प्रश्न छ। के कारणले गर्दा सेना त्यति मोबिलाइजेसन हुन चाहिँ त्यति ढिला भयो होला, के कारणले होला? भोलिपल्ट 10 बजे राति जब सिंहदरबार जलिसकेको थियो त्यसपछि मात्रै म अब एक्सनमा आउँछु भनेर सेनाले विज्ञप्ति निकाल्नु पर्यो।
सबै प्रधानमन्त्रीको राजीनामा भइसकेपछि, गभर्मेन्ट करिब करिब कोल्याप्स भइसकेपछि त्यही बेला पो भन्यो त होइन।
हो।
त्योभन्दा अगाडि त सेक्युरिटी उसको त्यो सुरक्षा परिषदको बैठक त बसिया सुनिन्थ्यो त। त्यो बेला दुईवटा कुरा हुनुपर्छ कि प्रधानमन्त्रीले नै आदेश दिएनन् म आर्मी मोबिलाइज गर्नु जरुरी छैन भन्ने सूची हुनसक्छ, थाहा छैन, उहाँ अब जीवितै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा त्यो हामीलाई थाहा छैन कि उहाँलाई के अरे नेपाली सेनालाई मोबिलाइज हुने आदेशै भएन कि, एउटा कुरो। दोस्रो कुरो आर्मीकै इन्टेन्सन ठिक भएन कि, दुईवटा कुरा होइन। किनभने कहिलेकाहीँ के भन्छ त्यस्तो नहोस् नेपालमा, बेग्लै कुरो, तर कहिलेकाहीँ के भइदिन्छ भने यस्तो पनि स्थिति आउँछ। तपाईँको माओवादीको द्वन्द्वमा म आफै मेरै अनुभव भनौँ, जब आर्मी ब्यारेक हानिएन त्यो बेलासम्म पुलिसलाई पर्याप्त हुने भनेर वास्तै गरेर पुलिस मरिया पनि हेरेर बस्थ्यो आर्मीले। हो, हामीले नै भोग्यो भने म नै शान्ति सुरक्षाको प्रमुख थिएँ, गृह सचिव थिइनँ, गृहको सहसचिव थिएँ त्यो बेला। अब त्यो बेलामा हामीले भन्थ्यौँ उसको अगाडि पुलिस चौकी हानिरहेको छ, ऊ हेरेर बस्थ्यो। यो पुलिसलाई त हो नि, हामीलाई होइन, हामीलाई त केही गरेको छैन माओवादीले भन्थ्यो। जब दाङमा हान्यो बल्ल आँखा खुल्यो, हामीलाई पनि हान्ने रहेछ होइन, सारा हतियार लुटियो दाङ ब्यारेकबाट।
अनि बल्ल आँखा खुल्यो नेपाली सेनाको।
सर अब सशस्त्र प्रहरीको त एउटा कुरा भयो होइन, त्यो 24 गते चाहिँ सेनाले त्यो दिन चाहिँ नेताहरू, मन्त्रीहरू र प्रधानमन्त्रीहरूको हेलिकप्टरबाट कता कताबाट जसरी हुन्छ उद्धार चाहिँ गरिराखेका देखिया थियो होइन। त्यसबाहेक सेनाको उपस्थिति आफ्नो अड्डा बाहेकमा अन्त देखिया थिएन। कतै कतै मान्छेले के पनि भनिराखेका छन् भने सेना चाहिँ बढी नेता जोगाउन लाग्दाखेरि यतापट्टि बढी विध्वंस भयो कि
त्यस्तो होइन, त्यो बिल्कुलै होइन।
होइन?
हेलिकप्टर किन आउनु पऱ्यो यहाँ, उनीहरू सुरक्षा दिएको ठाउँ। जस्तो एउटा उदाहरण भनौँ, राष्ट्रपतिको भवनमा जर्नेलकै कमान्डमा सेना छ, ती मात्रै हेर्ने हो, त्यहाँ के हो, त्यहाँको कहीँ जानु पर्दैन नि हो।
छ गणै बस्यो पर्दैन।
त्यो हेलिकप्टरमा यहाँ त यी हेड अफिसले यी नेताहरूलाई सुरक्षित गर्न ठाउँ ठाउँ लग्यो होला, त्यो होइन, इन्टेन्सन हुनु पऱ्यो क्या होइन। अब होला आर्मीको पनि एउटा सोचाइ होला, के सोचाइ होला भने हामीले ओपन गऱ्यो भने धेरै मर्छ, त्यो पनि होला होइन। तर के गर्नु, आफू दिएको जिम्मा त गरिदिनु पऱ्यो नि, जसलाई चाहिँ यो चाहिँ होल सोल आर्मीको जिम्मा भनेर दिए चिज चुकाइदिनु पऱ्यो क्या। जस्तो आएर राष्ट्रपति भवन त्यो पुलिसले हेर्छ त, त्यहाँ त पुलिसले हेर्दैन नि, त्यहाँको सेक्युरिटीको जिम्मा नै त्यहाँको जर्नल छ त्यहाँ इन्चार्ज हो, उसले हर पस्न दिएछ होइन। एक दुई स्टेप त एक्सन लिया हुनु पऱ्यो नि। हवाई फायर गरेको घोडामुनि एक दुईजनालाई हानिदिए, उनीहरू त ट्रेन्ड हो नि, पुलिसको जस्तो जथाभावी हान्दैन नि, खोइ गरे त। त्यसैले अलिकति राम्रैसँग विश्लेषण गर्नुपर्ने बेला भएको छ यो सुरक्षा परिषदले पनि र गृह प्रशासन केन्द्रीय सुरक्षा समितिले पनि।
सो गुप्तचर चाहिँ हाम्रो देशमा छैन रहेछ होइन।
कामै छैन कोही, त्यस्तै त लाग्यो। खोइ सूचना दिए त।
अघिल्लो दिन सिडिओ साहबले चाहिँ, काठमाडौँको सिडिओ साहबले चाहिँ जब मान्छे झन्डै 14-15 जना बित्यो भनेर आइसक्यो त्यति बेला चाहिँ उहाँले आफ्नो वेबसाइटबाट आफ्नो फोटो पनि हटाउनु भयो, आफ्नो फेसबुक पनि डिएक्टिभेट गर्नुभयो काठमाडौँको सिडिओ साहबले। एउटा अनुमान कि एउटा सङ्केत भनौँ न, त्यो काहीँ न काहीँबाट उहाँलाई थ्रेटहरू आउन थाल्यो अथवा केही चिज भयो, अब भोलि यसले यो स्थितिसम्म लान सक्छ भन्ने एउटा सामान्य फिल्ड अनुमान भनौँ न, उहाँ त फिल्डको मान्छे हुनुभयो नि त, सिडिओ भनेको त एउटा अनुमान गर्न सकिन्थ्यो होला नि, त्यसको आधारमा पनि त केही गर्न सकिन्थ्यो होला।
सकिन्थ्यो त यही फोर्सले नै गर्ने हो, यो फोर्सलाई मोबिलाइज नभएपछि के हुन्छ होइन। यही फोर्स चाहिँ मोबिलाइज गृह माथको सेनाको त कुरै छोडिदिनु, सशस्त्रको कुरा गरौँ न। सशस्त्रले कहाँ चाहिँ नेपाल प्रहरीलाई सहयोग गरेर देखियो त? तपाईँहरू फिल्डमा भिजिट गरे भए कहीँ देखियो त?
थिएन।
अनि त्यो राम्रो हो त? त्यसैले यी चिजहरू होइन। भोलिपल्ट कुरा छोडौँ ल, अघिल्लो दिनकै भनौँ न, त्यो संसद भवनकै कुरा गरौँ। संसद भवनमा पनि एक लेयर उनीहरूको हुनुपर्ने थिएन।
अनि पछाडिपट्टि गणै थियो नि, यातायात विभाग पछाडि सशस्त्रको गणै छ नि।
हो गर्ने थियो हो, अनि त्यो मोबिलाइज भयो त। यसरी हेर्नु पऱ्यो। अब हामीलाई नदेखिया भए थाहा छैन, हामीले नदेखेको उहाँहरू साँच्ची मोबिलाइज भएको थाहा छैन, तर कहीँ न कहीँ देखिन्थ्यो नि हामीले हेर्दा त मिडियामा।
सर अब पूर्व गृह सचिव होइन, अब एउटा किसिमले अब प्रहरीको मनोबल बढाउने कुरा सरहरू त त्यो टाइममा बसेर एउटा ठुला आन्दोलनहरू पनि फेस गरेर आउनुभयो होइन, त्यो टाइमको एउटा अनुभव पनि छ। अब जस्तो प्रहरीहरू नै खोलामा हेलिनु पर्यो होइन ड्रेस खोलेर, अनि त्यस पछाडि तपाईँले भन्नुभयो जस्तो कति ठाउँमा त उहाँहरूले कुटाइ खानु पर्यो, कति अब ज्यान नै गयो, कतिको ज्यान नै गयो, एकदम विभत्स तरिकाले ज्यानहरू लियो। त्यो दृश्यहरू हेर्दा चाहिँ सरको दिमागमा चाहिँ के घुमिराखेको थियो सर?
मलाई त नेपाल प्रहरीमाथि माया लागिरहेको थियो, आफूसँगै बसिया हुनाले गर्दा नेपाल प्रहरीलाई किन बार बार यस्तो हुन्छ, किन यो फोर्स डिमोरलाइज हुनुपर्छ यति साह्रो भन्ने लाग्थ्यो। र अर्को चाहिँ किन यो म सशस्त्र आएन, हाम्रो त्यो त्यही दृष्टिकोणले हेर्छौँ नि, हामीले गरेको पहिले गरेको आफ्नै होइन, कुनै पनि चिज देखिएन। त्यसो भएको हुनाले समथिङ रङ, कुनै चिज योजनामै कमजोरी छ होइन। यो अनुमान नै 200-400 आउने हुन् बच्चाहरू, त्यो कराउँछन् जान्छन् भन्ने सोचाइ गर्यो। यत्रो त्यो चाहिँ तपाईँको भित्री रूपमा तयारी भएको, यत्र चाहिँ मिडियाहरूमा सोसियल मिडियामा त्यो कति पहिलेदेखि चाहिँ सङ्गठित भएको यिनीहरूले एनालिसिस नै गरेन। त्यो एनालिसिस गर्ने त गुप्तचरको काम होइन। हरेक दिन गुप्तचरले रिपोर्ट दिन्छ, के दिन्छ? गृह सचिवलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, तिन ठाउँ यत्रो आउँछ। आउन चाहिँ हामीलाई पढ्दै हैरान हुन्थ्यो बेलुका, के लेखेको छ भने फलानु चाहिँ आज एयरपोर्टबाट फलानु ठाउँ जानुभयो पनि लेखेको हुन्थ्यो। आज फलानु कुनै नेता, मन्त्री, सचिव विदेश गए पनि फलानु आज फलानु ठाउँबाट प्रस्थान, त्यो पनि लेखेको हुन्थ्यो।
होइन, सिरियस कुरो चाहिँ आउँदैन, यस्तो छ उस्तो छ होइन, त्यो पो आउनु पर्यो। यत्रो मोटो आउँछ कसले पढ्छ, केही पनि हुँदैन। नेपालभरिको घटना सङ्कलन गरेर फलान ठाउँमा आएर गाडी एक्सिडेन्ट भयो है, आज एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री फलान चाहिँ फलान ठाउँमा जानुभयो, उनीहरूको रिपोर्टमा के त्यो आएन।
ए ओके, त्यत्रो धेरै इन्फर्मेसन हुँदाखेरि पनि कि त्यति चिजको एनालाइसिस गरेर दिन सक्नु पर्थ्यो।
अनि गृहमन्त्रीहरूले के गर्छ, त्यो उहाँलाई आएको पनि गृह सचिव हेर्ने भनेर मलाई नै हालिदिन्थेँ कि म हुँदाखेरि वाका लाएर होइन। अनि हामीले पनि झोक चलायो केही हुँदैन यसमा भनेर, अनि सहसचिव शान्ति सुरक्षा तपाईँ हेर्ने, केही इम्पोर्टेन्ट भए मलाई भन्ने, यस्तो। त्यसैले केही चिज चाहिँ एउटा आधुनिक इन्टेलिजेन्सले गर्ने, अरू देशहरूमा गर्ने, अहिले मोसाद भनौँ इजरायलको, उसले दिएको उसको रिपोर्टको बारेमा पिन पोइन्ट हानिदिन्छ होइन, यो मान्छे यहाँ गएको छ पनि भनिदिन्छ, यहाँ छ लुकिया पनि भनिदिन्छ। त्यस्तो गुप्तचर छ उनीहरू, अहिलेदेखिको होइन होइन भन्छन्। पहिले अब उसको हाम्रो के अरे हिटलरको गेस्टापो त्यस्तै थियो भन्छन् होइन, त्यस्तो तगडा।
प्रधानमन्त्रीको राजीनामा अलि समयमा आइदिएको भए यो अलिकति सम्हालिन्थ्यो।
यो सही हो, यो चाहिँ एकदमै सही हो। अघिल्लो दिन बेलुका दिए भए यो भोलिपल्ट त्यस्तो विध्वंस चाहिँ हुँदैन थियो।
63 सालमा नेपालगञ्जमा दङ्गा हुँदा र मधेस आन्दोलनको क्रममा पनि सरले चाहिँ त्यतिखेरै यो सशस्त्र र नेपाल प्रहरीको समन्वय चाहिँ त्यति राम्रो छैन भन्ने निष्कर्ष त्यति बेलै निकाल्नु भएको थियो। अब त्यो चाहिँ हाम्रो गृह मन्त्रालयमा त्यो रेकर्डमा रहने, त्यसलाई एनालाइसिस गर्ने, त्यो अनुसारको नीति बनाउने त्यस्तो खालको सिस्टम छैन हाम्रो।
किन नहुनु, तर गर्दैनन्। अब के गर्ने, त्यहाँ त शान्ति सुरक्षा शाखा छ, त्यो शान्ति सुरक्षा शाखामा पहिले लेखेका ऊ छन्। त्यही नेपालगञ्ज घटनाकै हामीले खटाएको, गृहले खटाएको उच्च उसका चाहिँ अधिकृतहरू रहेको टोलीको सिफारिस समन्वय भएन भनेर लेखेरै दिएका छन्। त्यसपछि न्यायिक आयोग बन्यो, यद्यपि त्यो गोप्य छ अझ पनि न्यायिक आयोग हामीलाई थाहा छ नि, अब नभन्ने मात्रै हो, त्यसले पनि रिपोर्ट दिएको छ होइन। यी सारा चिज छ त त्यहाँ। गौरमा किन सानो मिस्टेकले दुर्घटना भयो, माओवादीहरू 27जना मरे होइन। सामान्य के भएको थियो भने सिडिओलाई मैले भने कर्फ्यू लाऊ, रोकिदियो दुइटैको आमसभा। कर्फ्यू लाउने त्यो उसमा कसैलाई पनि आमसभा गर्न नदिने हुन्छ भने मसँग भागेर आर्मी ब्यारेकमा गएर भयो।
कर्फ्यू लगाएनन्।
कस्तो नमजा आएन नि, अब अवज्ञा जस्तो भयो क्या। त्यसको असर के भयो, विभत्स छ। त्यो त्यसरी मारेको त मलाई थाहा छैन अहिले। लगारी लगारी, चिरी चिरी, फेता पछाडि, कसैको दुध काटिदिएको छ, कसैको के, त्यसरी मारे होइन।
हो,
त्यो पनि हामीले भोगेकै। कस्तो हुँदो रहेछ, एकछिन एउटा सानो मिस्टेकले कर्फ्यू लाउनु पनि लगाइदिएन, त्यति हो। दुई थरी भिडे
यस्तो आन्दोलनमा बल प्रयोग गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब नागरिक र राज्यको सम्बन्ध चाहिँ यो यसले झन् टाढा बनाउँछ कि यसले कस्तो असर पार्छ?
बनाउँदैन। नागरिक त सुरक्षित महसुस गर्छन् नि। कर्फ्यू भनेको त पहिले नै व्यापक प्रसार हुनुपर्छ। नागरिकहरूलाई तपाईँहरूकै लागि लगा हो यो, तपाईँहरू ननिस्किनु होला, हामीलाई सहयोग गर्नु होला। यहाँ यस्तो तोडफोड हुने, यो धनजनको क्षति हुने सम्भावना छ, त्यसैले कर्फ्यू लगाइयो हो भन्नु पऱ्यो नि होइन। माइकिङ त गर्छन् अहिले पनि, तर अब माइकिङ त्यो अन्तिममा लास्टमा गर्छन्, केही थाहा हुँदैन होइन। पहिले नै व्यापक रूपमा प्रसारण गर्नु हो, यस्तो भयो उस्तो भयो। एउटा अहिले एउटा चाहिँ त्यो कर्फ्यूमा एउटा कमसेकम के गरिरहेको थियो भने मेसेज चाहिँ आउँथ्यो मोबाइलमा, यस्तो यस्तो छ, यदि मैले लाग्यो तपाईँहरू ननिस्किनु होला भन्ने चाहिँ आउँथ्यो। त्यसलाई चाहिँ यो तपाईँहरूकै हितको लागि हो भनेर व्यापक प्रसार गर्नुपर्छ। कर्फ्यू त जनधनकै सुरक्षाको लागि नलाउने हो, मान्छे मार्न लगाउने हो र होइन, अन्तिम अस्त्र हो नि। कर्फ्यू लगाएपछि मान्छे बाहिर निस्किँदैन, किनभने कर्फ्यूमा मान्छेलाई गोली चल्छ, हान्न सक्छ भनेपछि बाहिर घरमा बस्छ, ठुलो दुर्घटना हुँदैन भनेर लगायो।
अब हाम्रो चाहिँ प्रशासनले, सुरक्षा फौजहरूले विचार गर्नुपर्ने कुरा चाहिँ के हो सर?
पहिलो कुरो अब हाई लेभलमै अब त्यो र राजनीतिक तहमा नै यसको रुट कजहरू, यस्तो घटना बार बार किन हुन्छ भनेर सोच्नु पऱ्यो होइन। यो चाहिँ के भने हामी आशा भन्छौँ कि होप, जब आशा हराएपछिको विद्रोह हो। त्यसै गरी हामीले आशा किन जगाउन सकेनौँ? होप, आशा, मान्छेलाई मार्न सकिन्छ, आशा मार्न सकिँदैन। त्यो आशामा चाहिँ देखिएन भने मान्छे विद्रोहमा आउँछ, बुझ्नुपर्ने। अब युवाहरू किन आयो भने उनीहरूले के सोचे भने हामीलाई रोजगारी पनि छैन, हामी चाहिँ नि विदेश जानुपर्ने, यिनीहरू मोज गर्ने। अनि हेऱ्यो नभन्दै 47 सालदेखि घुमी फेरि उनीहरूदेखि छैन अनुहार। प्रधानमन्त्री 3-4 जना घुम्ने, मन्त्री 2 दर्जनमा घुम्ने, सबै त्यही अहिलेसम्म नै। मैले घृणा हुन्छ। अनि उनीहरूले चाहिँ दिएन मेरो दौतरी होइन, मेरो ऊ चाहिँ छिमेकीलाई मेरो हैसियत थाहा छैन, होइन, मेरो हैसियत थाहा छ नि, म कहाँबाट कहाँ पुगेँ, के गरेर पुगेँ भन्ने कुरो त थाहा छ नि। त्यसले वितृष्णा हुन्छ, वितृष्णा जाग्छ। यस्तो घटनाहरू अन्त पनि भएको छ, त्यो सोधिदिनु पऱ्यो। अन्यत्र त यहाँ फरक छ। केही यस्तो युवाहरूको आन्दोलन कहीँ मानवाधिकारको लागि भएको हुन्छ, आफ्नो हकको लागि, अधिकारको लागि हुन्छ। यहाँ अधिकारको लागि होइन, यहाँ चाहिँ अवसरको लागि, अवसरै नपाएर विस्फोट भएको। जस्तो तपाईँको चाउचेस्को रोमानियाको तानाशाहलाई विद्यार्थीहरूको जुलुस गयो, डेमोक्रेसी देऊ भने उसले भने कि यो सुन्तलाको रुखमा स्याउ फल्छ, फल्दैन भनेर उसले व्यङ्ग्यात्मक रूपमा म दिन्न भन्यो। त्यो सानो न्युबाट विद्रोह सुरु भयो, अपदस्थै गरे अरे विद्यार्थीले। त्यो मानवाधिकारको लागि र डेमोक्रेसीको लागि थियो। हङकङमा भएको अम्ब्रेला अभियान, अम्ब्रेला मुभमेन्ट, त्यो चाइनिजको ठुलो फोर्स थियो, उसले दबायो बेग्लै कुरो, त्यो त्यस्तै विद्रोह थियो जो मानवाधिकारको लागि। तर यो यहाँ चाहिँ मानवाधिकारको लागि थिएन, यहाँ चाहिँ वितृष्णा ठुलो एउटा आन्दोलनपछिको चाहिँ जब कुनै आन्दोलन हुन्छ त्यो बेला राइजिङ एक्सपेक्टेसन, बढ्दो आकाङ्क्षा हुन्छ, हाम्रो यो होला उस्तो होला होइन। जब त्यसको लाभहरू पाउँदैन त्यसपछि निराशाको क्रान्ति सुरु हुन्छ, मौन क्रान्ति, निराशाको मौन क्रान्ति भित्रभित्र भुसको आगो जस्तो गइरहेको हुन्छ। त्यसलाई सत्तामा बस्नेहरूले सही समयमा सम्बोधन गर्न सकेन भने यस्तै घटना हुन्छ। युरोपमा पहिले चारको टाइममा निहिलिजम भन्ने आयो युवाहरूको। निहिलिजम उग्र थियो, बाउ नमान्ने, बाउआमा नमान्ने, कानुन नमान्ने, देश नमान्ने, शासन नमान्ने, धर्म नमान्ने, केही पनि नमान्ने। त्यसले त्यसलाई के भन्ने शून्यवाद, निहिलिजम युवाहरू। त्यो त साह्रै अराजक थियो। त्यसकारण युरोपका शासकहरू मिलेर बरु तानाशाही ठिक, यसले त समाज नै विध्वंस गराउँछ, विशृङ्खल हुने भयो भने मारिदिए तिनीहरूलाई, सिद्धियो सबै मिलेर। तर नेपालको जेनजी आन्दोलन हेर्नुहोस् त फरक खालको छ, कहीँ नभएको खालको छ। यो के भने यिनीहरूले संविधान पनि चाहिन्छ भनेको छन्, त्यस्तो अराजक पनि भनेको छैन। तीभित्र एउटा निर्वाचन प्रणाली सुधार गर भनेको छ, तीभित्र सुशासन होस् भनेको छन्। उनीहरू स्वयं भन्छन् हामी कहाँ संविधान फाल्नु भनेको छ, कहाँ चाहिँ पहिलेको सिस्टम राजा ल्याउँ भनेको छ, छैन। राजावादी गोसारी पनि लगाएर होइन भने त्यो त यहाँ त बुझेर गरेको देखिन्छ त। यहाँको निहिलिजम होइन, शून्यवाद होइन, यहाँको अराजकता होइन। यिनीहरूले त्यो शासन के अरे यो सञ्चालकहरू छन् जो सरकार चलाउने, यो वरिपरि बस्ने शासनमा बस्ने कर्मचारी र नेता दुवैप्रति फेरि अनि यिनीहरूप्रतिको आक्रोश थियो। त्यसकारण यो निर्वाचन प्रणाली भएन, यो सुशासन भएन होइन। यो भन्छु म बार बार कि त्यो त के भने राजनीतिप्रति लक्षित थियो। यो बढ्दै गएपछि कर्मचारी तन्त्रमाथि सुरु हुँदै थियो। किनभने कर्मचारी जनतालाई दुःख दिनु पाइन्छ, सानो कामलाई पनि घुस खाने, सानो काममा रफ व्यवहार गर्ने, फिलिङै अर्कै भइदियो क्या। तपाईँ जाँदाखेरि एउटा कर्मचारीले गएपछि नहुने काम पनि सम्झाएर बसेर हाकिमलाई तुरन्त भेट पाओस् उसले, हाकिमले सम्झाइदियोस्, हाकिम आफैले हेर्नुहोस् यस्तो यस्तो छ, यो कारणले मात्रै तपाईँको नमिले है, तपाईँ दुःख नमान्नु, यो हुने भए म आफै गरिदिन्छु, यो कारणले मिल्ने काम तुरुन्तै तपाईँलाई कसले कमसेकम 1 घन्टा हाकिमले त्यति समय दियो भने कति राम्रो हुन्थ्यो होइन। यहाँ त कर्म घुमाई घुमाई हैरान दिएर घुस खाने, त्यो एयरपोर्टमा गयो विदेश जाने झार्ने त्यत्तिकै, यो न्यु खोजी खोजी, यस्तो हुन्छ नेपालमा। अनि विद्रोह हुन्छ कि हुँदैन? हामी पनि त्यही निजामती सेवामा बस्यौँ भने हामीलाई पनि गाली गरे हुन्छ, तैँले चाहिँ के गरिस् भन होइन। हामीले पनि चाहेको जति गर्न सकेनौँ होला होइन। तर कुरो के भने अत्याधिक दुःख, त्यो नेताहरू बदमास भए अरे, राम्रो व्यवहार गर्ने नेताले नास त भनेको छैन नि होइन, खराब शब्द नै प्रयोग गर्दा भनेको छैन नि कर्मचारी होइन। अरू मात्र ल नेताले हामीलाई काम गर्न दिएनन् भनेर पन्छेलान्। एउटा सामान्य जनताको काम हुने ठाउँमा आउँदा त्यस कामलाई नगर्नु त भनेको छैन होला नि,
एउटा सिफारिस नबनाइदिए भनेर त नेताले भनेको छैन होला नि, घुस नखाइकन सिफारिस नबना त भनेको छैन होला।
भनेको छैन होला नि त, त्यो त भनेको छैन होला नि त, कसैले पनि भन्दैन त। अब यसैले गर्दाखेरि यो दुइटै वर्ग खतम भए, यसकारण यो विद्रोह भयो। त्यसैले सबभन्दा ठुलो के भने अब यो पुनर्जागरण जस्तो भन्छु नि है, सबैले आत्मसमीक्षा गर्नु पर्यो।
मैले स्वयं म रिटायर मान्छेले पनि मैले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छु समाजलाई, होइन? त्यो मैले मेरो ठाउँबाट पनि गरे हुनु पऱ्यो। मैले सुशासनलाई वकालत गर्ने के गर्नुपर्छ, आफूलाई लागेको ज्ञानको कुरा बाँड्ने होइन, त्यो मैले पनि गर्नु पऱ्यो। म नागरिक मात्रै होइन, अलिक पनि हो।
सो एउटा कुरा मात्रै सर, अब लास्टमा चाहिँ अब तपाईँले अघि प्रहरी र सशस्त्र प्रहरी यो हाम्रो सुरक्षा निकायहरूको पुनर्संरचना चाहिँ गर्न आवश्यक छ भन्नुभयो एउटा जोडबाट। अब अघि तपाईँले फेरि पनि जोड गरेर भन्नुभयो कि यो जनताले मागेको चाहिँ यहाँ नेता मात्रै शूद्र भनेको होइन, कर्मचारी पनि शूद्र भनेको हो है, यो चुनौती हो भनेर भन्नुभयो।
हो त, पक्कै हो, पक्कै हो।
अब आजको दिनमा यो जेनजी आन्दोलनको म्यान्डेटलाई आधार मान्ने हो भने कर्मचारी प्रशासनको पुनर्संरचना चाहिँ आवश्यक छ कि छैन? तपाईँ लोकसेवा आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई के लागिरहेको छ आजको दिनमा?
तपाईँलाई एउटा यही मिडिया मार्फत भनौँ, मैले अब अहिले रिटायर भएर मात्रै बोलेको होइन, मेरो सर्च गरेर हेर्नु हो भने म पदमै भए बेला पनि बोलेको छु, यो कर्मचारी तन्त्र खतम भयो, यो कर्मचारी तन्त्र काम गर्दैन, यसमा व्यापक सुधार चाहिन्छ भनेर बोल्ने मान्छे म हो। अब यो मैले अहिले रिटायर भएर बोले होइन, म अध्यक्ष हुँदा म सचिव हुँदा पनि बोले हो। अब के हुन्छ भने हामीले ठुला ठुला परिवर्तनमा हामीले कर्मचारी तन्त्र सुधार गर्न लागेनौँ क्या, खालि राजनीति मात्रै, जबकि डेलिभरी यसले गर्ने हो। यो चाहिँ तदनुरूप सुधार हुनुपर्छै पर्दैन, होइन? यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा अगाडि गइसक्यो राजनीति चाहिँ, अनि यो चाहिँ पहिलेकै संस्कार बोकेर बस्न हुन्छ? त्यस्तो जात भयो। यदि सुधारै गरेको छैन, आफूलाई पुनः प्रशिक्षितै गरेको छैन, प्रशिक्षणै छैन, लोकतन्त्र के हो, लोकतन्त्रमा कस्तो प्रशासन हुन्छ, कोही प्रशिक्षण भयो नत्र हेर्नुहोस् त, अब तपाईँको न्युज हेर्नु होला, अब हिजोकै आजकै यत्रो कर्मचारी तन्त्र र सरकारप्रति आन्दोलन भएको छ, रेड ह्यान्ड समातिया छ अर्को ल हेर्नु है, अब त्यो बुद्धि अझ पनि गएको छैन क्या, एउटा होइन त्यो एउटा सचिव के अरे लेखापाल परिचय होइन, यस्तो।
छ हो परिचय।
त्यस कारण यो कस्तो हुँदो रहेछ, नसा क्या, घुस खाने बदमासी गर्ने नसा लगाएको हुँदो रहेछ। यी कहिले सुध्रिनु भएको सक ट्रिटमेन्ट दिनुपर्छ यिनीहरूलाई भने, अब त्यो सक ट्रिटमेन्ट गरेर भने फरक शैली यिनीहरूलाई हटाउनुपर्छ भने होइन, होइन सक्छ तिमीहरूले अलिकति मात्रै उ गऱ्यो भने तिमीहरू कारबाहीमा पर्छ, होइन? माथिबाटै त्यो सन्देश जानु पऱ्यो, साँच्चै नै त्यही हुनु पऱ्यो, फेरि भन्ने मात्रै होइन, होइन? अब जनतालाई चाहिँ के गर्नु पऱ्यो भने प्रोसेसमा जनतालाई राखिदिनु पऱ्यो, जनताको प्रतिनिधिलाई प्रोसेसमा, अनि मात्रै कर्मचारी ठिक ठाउँमा आउँछ। त्यो अरू देशमा प्रयोग भएको छ। के गर्ने, नागरिक सिनेट भन्ने अथवा डेलिबरेसन काउन्सिल परामर्श समिति भन्ने, जे भए नै पनि कर्मचारीले जहाँ डाइरेक्ट जनतालाई सेवा दिन्छ त्यहाँ चाहिँ एउटा समिति फर्म हुनु पऱ्यो, त्यहाँ चाहिँ त्यहाँका गण्यमान्य व्यक्तित्व हुनु पऱ्यो, नागरिक समाजको मान्छे भने यिनै जेनजी सेन्जी के हो बस्न खोज्ने तिनीहरूलाई पनि राखिदिनु पऱ्यो, हो बस्नु न। तर गएर कामै गर्न नि हामीले नै गरेका थियौँ, अहिले चार चारजना अफिसमा खदिने भए त्यो चाहिँ अराजकता हो, फेरि यसले काम गर्न दिँदैन, फेरि काम गर्दैन कर्मचारी, उनीहरूको मनोबल खैछ, त्यो चाहिँ ठिक होइन। गर्ने यसरी हो, परामर्श समिति भन्छ, प्रोसेसमै उनीहरू इन्भल्भ हुने, हाकिमको अध्यक्षता हुन्छ, त्यहाँ परामर्श समिति हुन्छ, उसले 10 दिन 8 दिन 15 दिनमा कहिले बैठक राख्छ, त्यो बेला उनीहरूले सारा गुनासोहरू गर्ने भन्छन्, हाम्रो यस्तो यस्तो तपाईँको सेवा सुधार भएन, अनि कर्मचारीको अप्ठ्यारो पनि भनिया हुन्छ उसले हाकिमले त्यहाँ, ती दुई चिजबाट अनि थाहा हुन्छ कर्मचारीलाई पनि त गाह्रो छ, अनि काम नभएर छ, होइन? अर्को त्यो सामान्य सुधार फेरि केही पनि गर्नु नपर्ने, हरेक कार्यालयलाई अहिलेको चाहिँ सामान्य प्रशासन मन्त्री जो आउँछ वा प्रधानमन्त्री एउटा निर्देशन, स्ट्रिक्ट निर्देशन दिनु पऱ्यो। हरेक कार्यालय प्रमुखले 1 घन्टा समय कतिखेर दिनुहुन्छ, समय तोक्नुहुन्छ, डाइरेक्ट पब्लिकसँग सेवाग्राहीसँग सम्पर्कमा जाने। कार्यालय प्रमुखले तोकुन्, 4 बजे हो कि 5 बजे हो कि 3 बजे हो कि 1 घन्टा मर्का प्रयासले डाइरेक्ट चिफसँग कुरा गर्ने, अरू कर्मचारीसँग होइन। कहाँ यो पुगेन भने झार्न खोज्ने गर्ने सबै त्यहाँ कुरा आउँछ नि। अब
अहिले त कार्यालय प्रमुखकोमा पुग्न 3वटा ढोका क्रस गरेर जानुपर्छ।
हो, त्यसले अनिवार्य नै तिमीहरूले यो गरेकै हुनुपर्छ भन्ने। 1 घन्टा 1 घन्टा सेवाग्राहीसँग चाहिँ कार्यालय प्रमुखले चाहिँ सम्पर्कमा गएकै हुनुपर्छ, गुनासो सुन्नै पर्छ। त्यो मात्रै गर्नु फरक भोलिदेखि नै चेन्ज आउँछ, भोलिदेखि नै चेन्ज आउँछ। अब त्यो त प्रधानमन्त्रीले सिधै आदेश दियो भने त कसले गर्दैन हेरौँ, सिडिओहरूलाई भन्नु नगरेको नाउँ चाहियो, कसले गरेन? प्राइम मिनिस्टरको आदेश नमाने को हो? 1 घन्टा भनिएको छ फेरि। तपाईँ आफू लोड नहुने समयमा समय राख्नुहोस्, तर त्यो चाहिँ कार्यालय प्रमुख नै, अरूले पाइँदैन, जसले निर्णय गर्नेले नै। अरूले त ऊ हाकिम कहाँ जानु भन्छ होइन, हाकिम नै फरक हुन्छ कि हुँदैन?
त्यसैले गर्दा मलाई के लाग्छ भने यो राजनीति मात्रै बिग्रिएको होइन, राजनीति बिग्रिएपछि प्रशासन त्योभन्दा बढी बिग्रियो। त्यसो भएको हुनाले यहाँ जनताले दुःख पाए। यसलाई ऱ्याडिकल चेन्ज ल्याउनुपर्छ। त्यो ल्याउनु सुरुवात यसरी गर्ने हो। एक घन्टा कार्यालय प्रमुखले चाहिँ नि गुनासो सुन्नुहोस्, होइन, एउटा प्रोसेसमै, प्रक्रियामा नै, सर्भिस दिने ठाउँको प्रक्रियामा नै प्रक्रिया कसरी सुधार गर्ने भन्ने चाहिँ र कमिटी फर्म होस्, जहाँ त्यहाँका चाहिँ नागरिक समाजका अगुवाहरू, त्यहाँ उपभोक्ता मञ्चका प्रतिनिधिहरू, त्यहाँ यी जेनजीका प्रतिनिधिहरू, अहिले जेनजी नै भनिदिउँ न, अब नागरिकका प्रतिनिधि उनीहरूको रूपमा उनीहरू नै जाउँ, केही छैन, गएर त्यहाँ बसुन् र आफ्नो सुझावहरू राखुन्। कार्यालय प्रमुखले त्यसलाई सिधै, नत्र अर्को बैठकमा क्वेसन हो नि, तपाईँ कहाँ घुस खाइयो नि, कसले खायो भने सिडिओहरू यस्तो मानिस पठाइदिने, सिडिओ चाहिँ नैतिकवान पऱ्यो र एउटा एक्सन ओरिएन्टेड पऱ्यो भने 50% करप्सन भोलिपल्टदेखि जान्छ। किन सिडिओले डाइरेक्ट एक्सेस पब्लिकको सिडिओ हुन्छ। सिडिओ साहब यस्तो भयो भनेपछि कसले गर्यो भने मालपोत हाकिमलाई तुरन्त टेलिफोन गरेर, ए हाकिम साहब के भएको थियो, म कहाँ कम्प्लेन आयो, ल हेर्नु है। अब त्यो गर्न थाल्यो भने सुध्रिहाल्छ। सुधार गर्नलाई के पनि ठुलो कुरो छैन। पिपुलको ट्रस्ट बनाउनु बिल्ड गर्नु पऱ्यो, जनताको विश्वास जित्नु पऱ्यो। अहिले जनताको विश्वास जितेको छैन कर्मचारीले, यो जनताको डार्लिङ हुन सकेन। त्यो कर्मचारी कार्यालयमा जानै नपरोस् भन्ने धारणा छ मानिसमा। त्यो त जनताको अफिस हो नि, जनतालाई नै त्यहाँ जानु नपरोस्, सताउँछ, जानै नपऱ्यो हुन्थ्यो भनेपछि त वा गाह्रो भयो नि, होइन? त्यसैले गर्दाखेरि यी चिजहरू सुधार गरेन भने यस्ता विद्रोह भइरहेछन्। अब फेरि त अर्को छ, अब यत्रो जेनजीको विद्रोह भयो, उनीहरूको अपर्च्युनिटी नपाएको कारणले भयो, फेरि अपर्च्युनिटी दिने ठाउँ छैन, यही हो नेपाल। फेरि फ्रस्ट्रेसन हुन्छ, फेरि विदेश जाने वातावरण नै नगराउनलाई त रोजगारी चाहियो नि, रोजगारी त निजी क्षेत्रले क्रिएट गर्ने हो नि। अनि निजी क्षेत्रका यी उद्योग हानेर होटल जलाएर हुन्छ त? भएका रोजगारी पनि जाने हो नि त, आउँछ रोजगारी। लगानी गर्नु 10 पटक सोध्ने भयो मानिसले अब नेपाल, होइन? अनि त्यो 10 पटक सोध्ने भयो लगानी किन गर्ने, नेपालमा त सेफ छैन,
प्रहरी नै सुरक्षित नभएको ठाउँ
अनि कसरी आउँछ? अब अहिले हेर्नुहोस्, यहाँको कैदी भाग्यो अरे भनेपछि जापान, युएई, क्यानाडा सबले भिसा रोकिदियो, अपराधी आउँछन् भनेर, अपराधी आउलान् भनेर। कत्रो ठुलो असर पर्छ अब यो रोजगारीमा, वैदेशिक रोजगारी समेत सङ्कुचित हुने हो, होइन? अरबमा त्यस्तो हुन लाग्यो भनेपछि यहाँको भिसा नदिने भने गाह्रो भएको छ। त्यसरी सोच्नुपर्छ। तर कस्तो हुन्छ भने यसलाई चाहिँ कहिलेकाहीँ यस्तो आन्दोलनले त्यसलाई म चाहिँ इमोसनल क्यापिटल भन्छु, इमोसनल क्यापिटल बनाउन सकिन्छ। त्यो चाहिँ भावनात्मक चाहिँ संवेगात्मक एउटा चाहिँ पुँजी, त्यो भनेको मेरो देश जल्यो, तहस नहस पारे, म बनाउँछु, चन्दा आह्वान होस् म पनि हाल्छु, यो हामी एक वर्षमा बनाइदिन्छौँ, यस्तो खालको फिलिङ के राष्ट्रियताको, होइन? मन रुने, जहाँ हेऱ्यो त्यहीँ यस्तो। यो बेलामा चाहिँ सरकारले अब त्यसलाई इमोसनल क्यापिटल बनाएर त्यसलाई राष्ट्र निर्माणमा लगाउन सक्नुपर्छ। सबैसँग परामर्श, तपाईँहरू लौ सिंहदरबार हामी एक पैसा कसैसँग हात थाप्दैनौँ, हामी आफै बनाइदिउँ, होइन? भनेपछि 81 तपाईँको त्यो दिव्य पनि पहिलेको काङ्ग्रेसको सांसद एउटा व्यापारी 51 लाख छुट्याइदियो, मिडियामा आयो, होइन? विभिन्न ठाउँबाट त्यो आइरहेको छ अफरहरू, हामी दिन्छौँ भने आह्वान गर्न सदा आउँछ, त्यो के कुरै छैन। पहिले सिंहदरबार जल्दा पनि घर धुरी 10 रुपियाँ उठायो, 30 सालमा प्रत्येक घर धुरी 10 रुपियाँ, त्यो 10 रुपियाँ उठाएर प्रधानमन्त्रीहरूले केन्द्रमा पठायो,
देशैभरि,
देशैभरि भने देशैभरि। त्यो बेलामा त्यो ठुलो पैसा हो, ठुलो पैसा हो। अहिले पनि त अहिले कुनै विदेशमा हात थाप्नु पर्दैन, तुरुन्तै बन्छ यो 1-1.5 वर्ष, होइन? खालि त्यो भन्नु एउटा कुरा हो, भावनात्मक र एउटा हामी पर्सिभ थ्रेट भन्छौँ क्या, यो हामीले धारणामा भएको भए हट्नु पऱ्यो नि, धारणामा धारणागत भए पर्सिभ थ्रेट चाहिँ यो रियल थ्रेटभन्दा खराब हुन्छ। म सुरक्षित छैन, यहाँ बस्नु हुँदैन। अब धेरै मानिसहरू भन्न लाग्यो, जुन मान्छेहरूको चाहिँ अलि माथिल्लो स्तरका छन्, होइन बौद्धिक पनि छन्, नेपालमा बस्नु भने बच्चाहरूले ठिकै भनिहाल्छ, छोडेर जाउँ क्या, छोराछोरीले भन्थ्यो नेपाल बस्नु हुँदैन, हामीलाई माया लाएर बस्यौँ, हामी पनि नबस्ने हो क्या, यस्तो फिलिङ के, त्यो त तोड्नुपर्छ, इमोसनल क्यापिटल बनाउनुपर्छ। अब चाहिँ त्यस्तो छैन, सधैँ त्यस्तो हुँदैन भन्ने पार्न सक्नुपर्छ। त्यही नै हो।